टल टल हिमालमा हिउँ भएको हेर्न मन छ, टल टल हिमालमा हिउँ भएको हेर्न मन छ, दुब्ली थियौ अहिले टुपुक्क जिउ भएको हेर्न मन छ, टल टल हिमालमा हिउँ भएको हेर्न मन छ।
ल गाइज, फाइनली हामी काशीकोटमा आइपुग्यौँ। यसलाई के भन्छ अरे ठाउँलाई?
यो काशी थामाको गरा,
कास्की थामाको गरा भनेको यही हो।
कश्यप ऋषिले तपस्या गरेको ठाउँ,
ए, यो कश्यप ऋषिले तपस्या गरेको ठाउँ।
कुलमण्डल सागा पालाभन्दा पहिले।
गाइज, यस्तो रमणीय स्थानमा म ए माङ्कालेश्वर मन्दिर यो।
यता यो मङ्गलेश्वर मन्दिर, यहाँ भित्र पनि यसो मन्दिर देखाउनु।
हेलो गाइज, गुड मर्निङ। यति बेला मेरो यात्रा काठमाडौँबाट पोखरासम्मको छ। सो पोखरामा भोलि हाम्रो एउटा भजन गीतको छायाङ्कन भएको हुँदा आज शुक्रबार म बिहान यति बेला करिब करिब 8:30 भइसक्यो। म यता धादिङ सबै खाजा खाने ठाउँमा आएर रोकिरहेको छ, नौबिसे भन्ने ठाउँमा होइन। सो अब मेरो गाडी चाहिँ यही हो, यो श्री गौरव कालिका भन्ने चाहिँ यो गाडीमा चाहिँ म यात्रा गर्दैछु पोखरासम्मको लागि। गाडीले चाहिँ हल्ट लिएको छ एउटा चियाको लागि, यो ठाउँमा रोकिरहेछ होइन। यहाँ चियापान गरेर अब यहाँबाट नैकी तुफान हामीहरू चाहिँ चट्ट पारामा अगाडि जान्छौँ गाइज होइन। सो बिचबिचमा भ्यायो भने तपाईँहरूको लागि म जाँदै गरेको दृश्यहरू देखाउनेछु, हेर्दै गर्नु होला 4D hub YouTube channel होइन। जाने गाडी चाहिँ यही हो पोखराको चट्ट पारामा। अब यता गाडीहरू चलिरहेको छ। चिया खाने चाहिँ प्रायः यिनीहरूले बस्छ रहेछ। सो अब लागौँ गाडीतिर, गाडी पनि लगभग जाने तयारीमा छ। मैले एउटा सानो चिज बल लिएको छु होइन, बाटोमा यसो पिकनिक खानुपर्छ भनेर चाहिँ यसो तरिकाले चट्ट नुनिलो बनाउँदै जाउँ भनेर म चाहिँ लिएको छु। अरू केही खाइनँ मैले बिहान चिया रातो भएको। सो अब म लागेँ गाडीतर्फ, तपाईँहरू भने गइन लाग्नुहोस्, म रमाइलो देखाउनेछु पोखरासम्मको है त। पोखरा पुगेपछि पनि भ्लग ल्याउनेछु। ल म चाहिँ अब बसभित्र छिरेँ है गाइज।
माटो गाडीको चाहिँ टायर गएर यहाँ टायर बनाउने कार्यक्रम हुँदैछ गाइज यति बेला होइन। अलपत्र भएर बसिरहेको छौँ हामीहरू यहाँ। अब यो कति बेला टायर बन्छ अनि बल्ल यहाँबाट जानुपर्छ। हुन त हामी करिब करिब 3 बजे कोत्रे आइपुगेको छौँ। अब
के भन्यो? यदि मलाई छोरीबाट लिन आउँछु क्या, छोरीबाट म लिन आउँछु क्या। जाने हाम्रो घर, हाम्रो घर होइन, अनि फर्किँदा कि हाम्रो घर होइन, अनि फर्कौँला।
फाइनली गाइज म अहिले यति बेला पोखरा आइसकेको छु। अब बेलुका साँझ पनि पर्न लागिसक्यो होइन। यहाँ हामी बाहिर म खाजा खान आएको थिएँ चट्टपारामा। अब यहाँबाट यता लेक साइड जाने बाटो हो यो। यहाँबाट यता गयो भने लेक साइड जान्छ, यहाँबाट यता गयो भने पृथ्वी चोकतिर जाने हो होइन, जिरो किलो जाने बाटो हो। सो अब अहिले एकछिनमा फेरि यताबाट बनाउनु पर्ने हुन्छ होइन यताको भ्लगहरू। ल है गाइज, म अहिले पोखरा अवतरण गरिसकेको छु। आज अब धेरै बनाउनु त पाएन होला, त्यही पनि बाटोमा अलिअलि यताउता काचाकुचा काचाकुचा बनाएको छु होइन। अब भोलि मेन चाहिँ भोलि भ्लग बनाउन चाहिँ भ्याइन्छ भ्याइँदैन थाहा छैन, भोलि फेरि सुटिङमा बिजी भइन्छ। सो होइन, तर जहाँसम्म भोलि भ्लग चाहिँ लिएर आउँछु म, हेर्दै गर्नु होला। Audio YouTube channel like share subscribe भन्ने गर्दै गर्नु होला है। बाटोमा छु म यहाँ।
The next day.
Hello guys, good morning. हाम्रो शोभाकर दाई यहाँ आइसक्नु भएको छ।
नमस्कार नमस्कार शुभ बिहानी, नमस्कार सबै।
अनि दाई आरामै आइपुग्नु भयो चितवनबाट।
एकदम आरामै यार, तपाईँलाई देख्न नपाएर आतुर भएको थियो। समय संजोगको हिमालको काखमा आनन्दले हिमालको काखमा तपाईँलाई भेट्न पाउँदा धेरै खुसी छु,
चितवनबाट आइयो, खुसी छु। ल हामी शोभाकर दाई र म यहाँ, यो चोकको नाम मैले ठ्याक्कै बिर्सेँ कि के भन्छ यसलाई भन्ने कुरै थाहा भएन कि।
धेरै खुसी। मालेपाटन चाहिँ पश्चिमाञ्चल कोल्ड स्टोर साइड।
मालेपाटन त कोल्ड स्टोर मालेपाटन हो होइन। सो हामी पोखरामा अहिले उहाँ हाम्रो सरको बहिनीको घरमा गएर बस्छु बेलुका चट्टपारामा यहाँ आइयो। अब ल दाइकोतिर जाउँ, अब दाइको घरतिर जाउँ।
ल
हामी यहाँबाट चट्ट मिठो हिमाल देखिरहेछ। अहिले हामी यति बेला कास्कीकोट भन्छ है यसलाई, कास्कीकोटमा आइसक्यौँ। अझै यहाँबाट जान हामी माथि नै छ, अझ टाइम लाग्छ। जस कास्कीकोट भनेको यही हो है, पोखरा कास्कीकोट।
ती बहिनीलाई लानुपर्छ के, ती बहिनीलाई।
कसलाई जाँदिन अरे?
बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। हामी यस्तै अप्ठ्यारो बाटोमै हिँडिरहेछौँ चट्टपारामा। हामी यति बेला कास्कीकोट जानलाई हाइलक्स गाडीमा पछाडि उभिएर हिँडिरहेछौँ। के भन्छ त्यसलाई? थामा गर। कास्कीकोट भनेको चाहिँ कुन हो?
उता त्यहीँबाट देखिन्छ, त्यही थामा गरेर देख्नुहुन्छ।
ए अधिकारीहरूको कुल पुज्ने ठाउँ होइन? कहाँ हो त्यो अधिकारीहरूको?
उहाँ कुल पुज्ने ठाउँ त हामीले छोड्यौँ।
बाटो भइसक्यो, ल आउनु आउनु।
बाटो बन्यो कास्कीकोट, सरङकोट हुँदै कास्कीकोट।
ल्याउनुहोस्। बाटो निकै अप्ठ्यारो छ गाइज यहाँबाट। खोलै खोला हालेर लगे मात्रै, नत्र भने बाटो एकदमै अप्ठ्यारो छ। शोभाखार दाइले उहाँ बाटोको इन्जिनियरिङ गर्दै हुनुहुन्छ।
दीपक सर,
तपाईँहरू बाइकमा कति छिटो आउनुभयो
ए आइने हामी त तल
है? ल अब हामी पनि अगाडि लाग्दै गर्छौँ। अब दिनभरिको रमाइलो दृश्य तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होइन। हजुर पनि पछाडि झुन्डेर आउनुभयो है। के गर्ने, गाह्रो छ, लास्टै गाह्रो छ। जे छ त्यही सुहाउने हो नि। अनि हजुर घर पनि यहीँ हो?
यहाँ म सातचरीमा दिएको दोस्रो भाइ हो,
ए
चोलामणि अधिकारी।
म पनि अधिकारीकै सन्तान हो।
हजुरलाई म परिचय माग्दैछु, यहाँ भुल्लो उहाँको घर हो।
ए अब लगायत हामीहरू अब यहाँ सुटिङमा आएको, यसरी हिँडाइ परेको छ। यताबाट एन्टी लाइट पऱ्यो, यताबाट लिगौँ होइन चट्टपारामा।
दीपक सर कस्तो लागिरह हजुरलाई यो ठाउँमा सुटिङ गर्नु पाउँदा?
म फर्स्ट टाइम आएको दाजु, तपाईँ जस्तै हो म पनि यहाँ।
ए अँ,
दीपक अधिकारी। अब
सारङकोट भन्दा नि कास्कीकोट त लगभग पोखराकै टपमा रहेछ कि जस्तो लाग्यो नि मलाई।
यो सरसर्ती हेर्दा पुर्खौली थलो हो।
पोखरा थरो अनि फेरि हाइटमा पनि सबभन्दा टपमै हो कि जस्तो लाग्यो डाँडोहरूमा हो।
टपमै छ
अझ तपाईँ माथि डाँडामा पुग्नुभयो भने अझ रमाइलो छ है।
है
त्यो हिमालयको भ्यू त त्यहाँ पो देखिन्छ त। हिमालयलाई काखमा च्यापेर बस्न सक्नुहुन्छ हो।
है। हेलो गाइज, अब उकालो चढिँदैछ होइन। यति खाजाखाजी अलिकति त
होइन अहिले त ढुक्क भयो नि, तङ्ग्रिएर हिँडेको छौँ नि हामी त।
तङ्ग्रियो नि यार।
डबल भइसक्यो यहाँ त, यसरी हिँडेको दुईजना।
दुईपटक जाने आउने भयो। म नि क्यामेरा बोकेर हिँडेको छु कि अरू।
आँधी खोले माया लाउ है हेरी ऐनामा फेरि दिने बैनामा।
ल गाइज, फाइनली हामी काशीकोटमा आइपुग्यौँ। यसलाई के भन्छ अरे ठाउँलाई?
यो काशी थामाको गरा,
कास्की थामाको गरा भनेको यही हो।
कश्यप ऋषिले तपस्या गरेको ठाउँ,
ए यो कश्यप ऋषिले तपस्या गरेको ठाउँ
कुलमण्डल सागा पालाभन्दा पहिले,
अनि चाहिँ धेरै वर्ष पहिलाको।
धेरै वर्ष पहिला।
यहाँबाट चट्ट मिठो हिमाल, यो कुन कुन हिमाल देखियो यहाँबाट?
यो यहाँ धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण,
अन्नपूर्ण भनेको यो माथिको हो क्या? यो चुचुरो,
अन्नपूर्ण त्यो हो, धौलागिरी हो, माछापुच्छ्रे त्यो हो, अन्नपूर्ण त्यो हो यार, अन्नपूर्ण धौलागिरी।
यो धौलागिरी।
यो माछापुच्छ्रे यता ऊ अन्नपूर्ण।
ए ल है गाइज, यस्तो रमणीय स्थानमा म ए महाकालेश्वर मन्दिर यो।
यता यो महाकालेश्वर मन्दिर, यहाँ भित्र पनि यसो मन्दिर देखाउनु, महाकालेश्वर मन्दिर।
ल है म अब मन्दिरभित्र गएँ गाइज।
ओम
ओम नमः शिवाय।
ओम नमः शिवाय। ओम तत्पुरुष विद्महे मा तेजाय धीमहि तन्नो रुद्र प्रचोदयात्। भिडियो पनि गरिदिनु भयो।
बनाइरहेछ।
श्री महाकालेश्वर भगवानको चाहिँ ओम काशीकाली मेरो वामदेव बस्ताकोटी।
हजुरको शुभ नाम? वामदेव बस्ताकोटी।
हजुर,
ए म चाहिँ दीपक अधिकारी हो।
ए हजुर।
टल टल हिमालमा हिउँ भएको हेर्न मन छ, टल टल हिमालमा हिउँ भएको हेर्न मन छ, दुब्ली थियो अहिले टुपुक्क जिउ भएको हेर्न मन छ, टल टल हिमालमा हिउँ भएको हेर्न मन छ, दुब्ली थियो पहिले टुपुक्क जिउ भएको हेर्न मन छ। कोही खोस्टा कहीँ खोक्रा सबै खेर गए, कहीँ खोस्टा कहीँ खोक्रा सबै खेर गए, उत्पादन दिने एउटा बिउ हेर्न मन छ। टल टल हिमालमा हिउँ भएको हेर्न मन छ, दुब्ली थियो पहिले टपक्क जिउ भएको हेर्न मन छ, उत्पादन दिने त्यही बिउ भएको हेर्न मन छ। नमस्ते सम्पूर्णमा। आज कास्कीको हामी के अरे पोखराको यो कास्की कोट माथि सुटिङको क्रममा र यो तल तल टल्किने हिमालले जसको पनि मन छोएको छ र सगरमाथा, त्यसै गरेर सरी माछापुच्छ्रे, त्यो चाहिँ माछापुच्छ्रे भयो, यता चाहिँ धौलागिरी माछापुच्छ्रे। अब उहाँको चाहिँ माछापुच्छ्रे शिरको पानी फेवातालमा आएछ तल चाहिँ।
यति राम्रो छ, नेपाललाई छोडेर नजानु होला, मातृभूमि र यो राष्ट्रको माया चाहिँ गर्नु होला। हरेक नेपालीमा माया हुनुपर्छ र बन्धुत्वको भावना हुनुपर्छ, एक अर्कोमा माया सदा सदैव रहिरहनुपर्छ।
Thank you sir, thank you. Jay Kaskikot, Jay Kaskikot.
नमस्ते, Jay.
Good morning to all. Pokhara, Sarangkot, Karkikot जाने बाटो, Sarangkot Himalaya view, city view with my dear friend.
हजुर नमस्ते, नमस्ते, शुभ बिहान है।
नमस्ते नमस्ते नमस्ते।
हामी चाहिँ आज पोखराबाट यसो घुम्न चाहिँ सनराइज हेर्न आएको।
सँगै पोखराबाट
यो हाम्रो माछापुच्छ्रे धौलागिरी हामी हेर्दैछौँ।
Machhapuchhre Dhaulagiri,
नमस्ते है, good morning. Machhapuchhre शिरको पानी फेवातालमा झरे हजुर, माछापुच्छ्रे शिरको पानी फेवातालमा झरे हजुर।
Porangkha, Sarangkot.
आज मलाई दुखेको मन यसै गरी मरे हजुर, आज मलाई दुखेको मन मरे हजुर।
Thank you, have a good day, have a nice day. शुभ बिहानी।
कति सुन्दर हाम्रो यो शान्त छ Pokhara, कति सुन्दर हाम्रो यो शान्त छ पोखरा, मनका मैला डाँडै काटी अझै पारी तरे हजुर।
Sarangkot, Pokhara, near Karkikot. Thank you, have a good day, thanks.
श्रृङ्खला, फेवाताल, पञ्चासे तथा अन्य सुन्दर दृश्यहरू देख्न सकिन्छ भने धार्मिक हिसाबले निकै महत्त्वपूर्ण रहेको यस स्थानमा घामको गराबाट अक्षय तृतीय, बाला चतुर्दशी तथा शिवरात्रिमा पनि विशेष पूजा आराधना गर्ने गरिन्छ। र यहाँ पछिल्लो समयमा देशको विभिन्न भूभागबाट पर्यटकहरूको निकै घुइँचो हुने गरेको पाइन्छ भने यहाँ हामीले देख्न सक्छौँ विभिन्न हिम श्रृङ्खलाहरू, अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल, त्यसै गरी म्याग्दे हिमाल, त्यसै गरी धौलागिरी हिमाल, हामीले विभिन्न दृश्यहरू हिमालको यो श्रृङ्खलाहरू पनि देख्न सक्छौँ। र यो सुन्दर नगरी पोखराको यो शिरमा रहेका यी हिम श्रृङ्खलाहरूले सुन्दर नगरी पोखरालाई अझै एउटा स्वर्गको आभास अनुभूति गराएको छ भने यो कश्यप भूमिमा हामी आज आउन पाउँदा हामी निकै नै हर्षले गदगद भएका छौँ। र साथमा गायिका सरू थापा दिदी, त्यसै गरी
अब हाम्रो यहाँ आज थलीमा यहाँ क्यामेरा पूजा कार्यक्रम हुँदैछ।
थामा गर, थामा गर। परे पनि माथि काशी
काशीकोटको थामा गरौँ।
त्यहाँ तिमी के अरे ऊ त्यो के अरे
ए कुहिरोले ढाकिसक्यो, हिमाल ढाकिसक्यो। ल ल ल, ढिला भइसक्यो, छिटो गरौँ।
एक माला ल्याएर त्यत्तिको भयो।
ऊ यहाँ खिच्नु त यसले हो, उहाँको त अहिले भरे उसमा भनेको छु मैले। साँगुरो भयो कि यहाँ
भएन भएन, मन्दिरमा के त सम्म गरेर
केदारेश्वर मन्दिरमा भरेमा खिच्छु।
पैसा माग्छन् माग्दैन, म ओसी
अनि
माग्दैन माग्दैन।
भरे मजाले राम्रो ठाउँ गरौँ न, शङ्ख घन्टा राखेर गरौँ लाग्यो, कन्जुस नगरौँ काम गर्दा। नभ्याए भरे नभ्याए भोलि बिहान गर्छु म।
भोलि म भ्याउने आज यो
आज राति 10 बजीसम्म पनि गर्छु कि म।
मलाई फोन गर्नु होला, मेरो फोन कति हो म हानिदिन्छु।
उहाँ दाई हुनुहुन्छ नि,
पूजा गर्ने पैसा को नानी छ म लिएर आउँ, लिएर आउँ।
अँ ती डान्सर बहिनीहरू होलान्, गरेर आउन् उनीहरू, मेकअप सेकअप गरेर आयो होला नि।
सबैजना सर सबै फ्रेममा बस्दिनु पर्यो, अनि त्यसपछि हामी त्यहाँ आएर मिलाउँछ कसलाई कता कता राख्ने भनेर।
ल होइन, ल जाउँ अब। अब यहाँ ए यहाँ पसल पनि आइसक्यो।
सबैजना फ्रेममा आइदिनुहोस् त, फ्रेममा आउनुहोस् त, सबैजना फ्रेममा बस्दिनुहोस् त।
ल ठिक छ, परो परो हजुर, सन्नाटा हुन्छ, ठिक छ, राम्रो हो। आज त एक दिने मेला हो नि त, यहाँ त मेला लागिरहेछ।
अनि महादेवलाई नै
दाइ बसाल्ने अहिले बसालौँ लाग्यो, पहिला यहाँ आउनु न हजुर।
महादेवलाई किन नगएको त नि?
अब यो अहिले हिमाल खुलिरहेको बेलामा झ्यापझुप हिमालमा चट्टा हानौँ न यत्तरीका। हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भयो नि।
Charger कम छ अलिक